थूमा को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट पुत्र परमेश्वर हुनुहुन्छ, जसले सारा सृष्टिलाई सृष्टि गर्नुभयो। अनि थूमा, मारिएको थूमा, जो चाहिँ हाम्रो लागि कालवरी क्रुसमा मर्नुभयो र तेस्रो दिनमा बिउतेपछि उहाँ 40 दिन यो संसारमा आफ्नो पहिलेकै चेलाहरूसँग बसेपछि, रहेपछि फेरि उनीहरूकै अगाडि देख्दा देख्दै स्वर्गमा जानुभएपछि उहाँलाई स्वर्गदूतहरूले, स्वर्गमा भएका, पृथ्वीमा भएका, पृथ्वी मुनि भएका अनि पानीमा भएका हरेक प्राणीले स्तुति, प्रशंसा, महिमा एकै स्वरमा गर्दै गरेको हामीले पाउँदछौँ। अब थूमा कसरी प्रभु येशू ख्रीष्ट भयो भनेर चाहिँ प्रमाण तपाईँलाई म क्विकली भन्न चाहन्छु। रेभलेसन 5:12 भन्न प्रकाशको पुस्तकको 5:11देखि 12सम्म तपाईँले पढ्न सक्नुहुन्छ। प्रस्थानको 12मा तपाईँले पढ्न सक्नुहुन्छ। यशैयाको पुस्तकमा 53:7मा तपाईँले पढ्न पाउनुहुनेछ। योनाको पुस्तक 1:29मा तपाईँले हेर्न सक्नुहुनेछ। योनाको पुस्तक 19:14मा तपाईँले पाउनुहुनेछ। अनि प्रकाशको पुस्तक 5:6मा, 5:12मा तपाईँले हेर्नुहुन्छ भनेदेखि थूमा कसलाई भनिएको रहेछ भन्ने कुरा पुरानो पुस्तकदेखि नै हामीले प्रष्ट पाउँदछौँ। अनि तपाईँले प्रभु येशू ख्रीष्टलाई महिमा गर्दै गरेको, स्वर्गमा स्वर्गदूतहरूले महिमा गर्दै गरेको हामीले पाउँदछौँ। हामीले प्रकाश पुस्तकमा हामीले यहाँ छोटो भर्समा तपाईँलाई सुनाउनु पर्दाखेरि यहाँनिर लेखिएको छ, मारिएका थूमा, जुन प्रभु येशू ख्रीष्ट हामी सारा प्राणीहरूको, मानिसहरूको उद्धारको लागि उहाँले आफ्नो रगत कालवरी क्रुसमा बगाउनु भयो, उहाँ मारिनु भयो। तर त्यो कसैको जबरजस्त थिएन, परमेश्वरको योजना थियो। अनि उहाँ शरीरमा उहाँ मर्नै पर्ने थियो, उहाँले रगत बगाउनै पर्ने थियो हाम्रो पापको लागि। त्यो काम उहाँले गर्नुभयो। तर उहाँ परमेश्वर भएको कारणले गर्दाखेरि उहाँ मरेको मरेको हुनु भएन, उहाँ गाडिनु भयो। तेस्रो दिनमा फेरि बिउती उठ्नुभयो र फेरि त्यही पहिलेकै आफ्नो चेलाहरूसँग प्रष्ट हुन्छ, पहिलेकै आफ्नो चेलाहरूसँग 40 दिनसम्म, एक दिन दुई दिन होइन, 40 दिनसम्म चाहिँ सँगसँगै बस्नुभयो, रहनुभयो। अनि त्यसपछि प्रष्ट, सबैभन्दा प्रष्ट उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा त कहाँबाट प्रष्ट हुन्छ भने उहाँ त्यो 40 दिनपछि ती मानिसहरूको अगाडि देख्दा देख्दै महिमित शरीरमा स्वर्ग जानुभयो। अनि उहाँले जान्छु भन्नुभएको थियो, त्यो एक्सिडेन्ट थिएन। अनि उहाँ जब स्वर्गमा जानुभयो, उहाँलाई चाहिँ सारा स्वर्गदूतहरूले, पृथ्वीकाहरूले, पृथ्वी मुनिकाले, पानी भित्रकाले सबैले एकै स्वरमा स्तुति, प्रशंसा, महिमा गर्दै गरेको हामीले पाउँदछौँ। किनभने उहाँ पुत्र परमेश्वर हुनुहुन्छ अनि सारा सृष्टिलाई उहाँले बनाउनु भयो र उहाँ बिना कुनै कुरा बनिएन भन्ने कुरा हामीले यूहन्ना 1:1, 2, 3, 14सम्म हामीले पढ्छौँ भनेदेखि हामी पाउँदछौँ। मेरो प्रिय मित्रहरू, प्रभु येशू ख्रीष्टलाई तपाईँले साधारण मानिस मात्रै तपाईँले सोच्नुहुन्छ भनेदेखि तपाईँले आफूलाई आफैले धोका दिनुहुँदैछ। किनभने तपाईँले स्वर्गदूतहरूले महिमा, स्तुति, प्रशंसा गर्ने व्यक्तिलाई तपाईँले आफ्नो इच्छाअनुसार साधारण मानिस हो भनेर छाडिदिनुहुन्छ भने तपाईँले तपाईँको आत्मालाई ठुलो धोका दिनुहुँदैछ। त्यसैले उहाँको विभिन्न वचनहरूमा उहाँ परमेश्वर स्वयं हुनुहुन्थ्यो अनि उहाँले बाहेक अरू कसैले पनि मुक्तिको काम गर्नु भएन। किनभने मुक्तिको काम त कालवरी क्रुसमा रगत बगाउनु पर्ने थियो अनि प्राण दिनुपर्ने थियो। त्यो सेक्रिफाइस गरेर मात्र सारा संसारले चाहिँ मुक्ति पाउने ढोका उग्रेको हामीले पाउँदछौँ। अनि त्यो ढोका उग्रेपछि मात्र बल्ल तपाईँ र मैले उहाँलाई स्वीकार गर्दाखेरि मुक्ति पाउने हो। मेरो प्रिय मित्रहरू, येशू ख्रीष्टलाई तपाईँले कसरी बुझ्नु भएको छ? प्रभु येशू आफै स्वयंले भन्नुभयो, चाखेर हेर। के तपाईँले उहाँलाई बुझ्ने प्रयास गर्नुभएको छ? के उहाँलाई तपाईँले बुझ्न चाहनुहुन्छ? यदि तपाईँले बुझ्न चाहनै हुन्न भनेदेखि अनि त्यो ठुलो समस्याको कुरो हो। किनभने तपाईँले चाहना गर्नुहुन्न भने तपाईँले बुझ्नुहुन्न। तपाईँले जब बुझ्नुहुन्न, उहाँलाई तपाईँले परमेश्वर भनेर कसरी स्वीकार गर्नुहुन्छ? जब तपाईँले गर्नुहुन्न, बाटो, सत्य र जीवनलाई तपाईँले जब अस्वीकार गर्नुहुन्छ, डिनाइ गर्नुहुन्छ, इग्नोर गर्नुहुन्छ, अनि त्यसपछि तपाईँको आत्मा सुरक्षित छैन। किनभने हाम्रो शरीर यो संसारमा केही समय हामी रहन्छौँ, अनि त्यसपछि यो शरीर मरणशील छ, तर आत्मा कहिले पनि मर्दैन। तपाईँको जीवनमा गरेका धार्मिक कुराहरू, असल कुराहरू अथवा पापी कुराहरू जे गर्नुभएको छ, त्यो आत्माले भोग्नुपर्छ। मेरो प्रिय मित्रहरू, तपाईँलाई आत्मा छ कि छैन भन्ने कुरा पनि तपाईँलाई प्रश्न हुनुपर्छ। मानिस 3 एलिमेन्टमा बनेको हुन्छ, शरीर, आत्मा, प्राण। तपाईँले यी कुरालाई तपाईँले प्रष्ट बुझ्नु भएको छैन भने परमेश्वरलाई, तपाईँको सृष्टिकर्तालाई विश्वास गर्न तपाईँले सक्नुहुन्न। मेरो प्रिय मित्रहरू, आज म तपाईँलाई शुभ समाचार सुनाउन चाहन्छु। प्रभु येशूमा मुक्ति छ। उहाँले सबैको लागि ढोका खोलिदिनु भएको छ। पस्ने नपस्ने तपाईँको जिम्मेवारी हो। पस्नु भनेको प्रभु येशू ख्रीष्टलाई मेरो मुक्तिदाता र प्रभु भनेर आफ्नो पापहरू क्षमा माग्दै, पश्चाताप गर्दै उहाँमा सदाको लागि समर्पित हुनु हो। यदि तपाईँले त्यो काम तपाईँको मुखले स्वीकार गर्दै यो काम गर्नुहुन्छ भनेदेखि तपाईँमा मुक्ति छ। उहाँले खोलिदिनु भएको ढोकामा तपाईँ पस्न सक्नुहुन्छ, किनभने प्रभु येशू ख्रीष्ट स्वर्गको चाबी हुनुहुन्छ अनि उहाँ बाहेक हामी कोहीद्वारा पनि स्वर्ग कहाँ पुग्न सक्दैन भनेर वचनमा लेखिएको छ। मेरो प्रिय मित्रहरू, आज यो अन्तको दिनहरूमा संसारमा हेर्दै हुनुहुन्छ, अन्तको दिनहरू आइरहेको छ। पवित्र बाइबलमा लेखिएका सबै कुराहरू पुग्दै आइरहेको छ। अनि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, अनि वचनमा लेखिएको छ, प्रभु येशू हामीलाई न्याय गर्न आउनुहुनेछ। अनि त्यो न्याय गर्ने एकजना मात्रै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यूहन्ना 5:22 तपाईँले पढ्न सक्नुहुन्छ। मैले जे भन्छु त्यो मान्नु पर्दैन तपाईँले, तर तपाईँले पवित्र बाइबल पाउनु भएको छ। तपाईँले एप्सहरू डाउनलोड गर्न सक्नुहुन्छ, तपाईँले पढ्न सक्नुहुन्छ। म आज तपाईँलाई बिन्ती गर्छु, तपाईँको शरीरमा यो संसारमा के कस्तो गर्नुहुँदैछ मलाई थाहा छैन, तर तपाईँको आत्मालाई जोगाउनको लागि तपाईँको शरीर हुँदाखेरि नै तपाईँले उद्धारको काम गर्नुपर्छ। अनि त्यो उद्धार प्रभु येशू ख्रीष्टलाई मेरो मुक्तिदाता र प्रभु भनेर तपाईँको पापहरूलाई क्षमा माग्दै, पश्चाताप गर्दै, तपाईँको मुखले प्रभु येशू ख्रीष्ट मेरो मुक्तिदाता र प्रभु भनेर स्वीकार गर्दै सदाका लागि समर्पित हुनुहुन्छ भनेदेखि तपाईँले त्यो मुक्तिको काम, मुक्ति पाउनुहुनेछ। अनि सबैजनाले यो मुक्ति पाउनुहोस् र हामी स्वर्गमा भेट्नुपर्छ। God bless you. जय मसीह।